हेलो साथीहरु, यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। साथीहरु, यो च्यानलको मार्फतबाट तपाईले घरमै बसी इलेक्ट्रोनिक्स रिपेयरिङ सम्बन्धी विभिन्न तालिमहरू लिन सक्नुहुन्छ, जस्तै कि मोबाईल, ल्यापटप, कम्प्युटर आदि रिपेयरिङ गर्नको लागि जुन तालिम तपाईले पैसा तिरेर लिनुहुन्छ विभिन्न इन्स्टिट्युटहरूमा गएर, त्यो तालिम तपाईले युट्युब मार्फत पनि निःशुल्क रूपमा लिन सक्नुहुन्छ, जसको लागि यो च्यानलसँग जोडिनुहोस्। यो च्यानलसँग जोडिनको लागि तपाईले रातो रङको सब्स्क्राइब बटन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र त्यो सँगैको जुन बेल घन्टीको बटन छ त्यसमा पनि क्लिक गर्नुहोला। यो सँगै क्लिक गरिसकेपछि तपाईले यो च्यानलमा आउने भिडियोहरूको बारेमा विभिन्न जानकारीहरू तपाईले पाउन सक्नुहुन्छ र त्यो भिडियोहरू हेरेर तपाईले घरमै बसी मोबाईल, ल्यापटप, टिभी तथा अन्य इलेक्ट्रोनिक ग्याजेटहरू रिपेयर गर्न सिक्न पनि सक्नुहुन्छ। अथवा तपाईले सिकिसक्नु भएको हो भने पनि तपाईको जानकारीमा भएको कमी कमजोरीहरूलाई यो च्यानलमा भएको भिडियोहरू पनि त्यो बिग्रिन सक्ने चान्सेस हुन्छ। यो क्यापेसिटर कहाँ राख्नु पर्यो, कहाँ कहाँ राख्नु पर्यो एउटा बोर्डमा अथवा म कहीँ जुनसुकै इलेक्ट्रोनिक्स डिभाइस, मोबाईल होस्, ल्यापटप होस्, टिभी होस्, कम्प्युटर होस्, हैन, यो कुन ठाउँमा राख्नु पर्यो त्यो क्यापेसिटरलाई?
बोर्डमा। आइसीमा चाहिँ भएन।
आइसी अथवा पार्ट, हरेक आइसी र हरेक पार्टको लागि राख्नु पर्यो कि परेन?
हो।
हो, त्यही भएर तपाईँले यो क्यापेसिटर हेर्नुभयो भने जुनसुकै आइसी हेर्नुहोस् हैन, यो क्यापेसिटर हुन्छ कि छैन, यसको वरिपरि पनि टन्नै छ कि छैन?
अँ,
हो, हरेक आइसी र पार्टको वरिपरि के हुन्छ त क्यापेसिटर तपाईँले भेट्नुहुन्छ। यो क्यापेसिटर के हुन्छ, क्यापेसिटर किन धेरै युज गरियो त? अरू सामान चाहिँ अरू कम्पोनेन्ट कम हुन्छ, क्यापेसिटर के हुन्छ त एकदम बढी हुन्छ।
उम्, बढी।
कारण के हो त भने अब हरेक कुरालाई के गर्नु पर्यो, प्योर डिसी दिनु पर्यो कि परेन? त्यो प्योर दिनको लागि फिल्टर गर्नु पर्यो, फिल्टर गर्नको लागि क्यापेसिटर हाल्नु पर्यो। अब एउटा पार्टको लागि एउटा मात्रै हाल्ने कि धेरै हाल्न पनि मिल्छ?
उम्,
एउटा पार्टको लागि एउटा मात्रै हालेर हुँदैन, एउटा दुईटा, चारवटा, पाँचवटा, दसवटा जति पनि हाल्न सकियो।
हुँदैन। ए।
हुनाले यो एउटा हाल्दाखेरि एउटाले मात्रै काम गर्यो, दुईटा हालेपछि के भयो, डबल फिल्टर जस्तो भयो कि भएन? तिनवटा हालेपछि अहिले 3 गुणा फिल्टर हुने भयो, भनेपछि झन् प्योर भयो।
उम्,
अब यसमा त चान्सेस भनौँ न यसले गर्न सकेन भने त गयो नि त यता एसी, किनभने एसीको लागि त यता पनि बाटो छ, यता पनि बाटो छ, हुन त पहिला यतै जान खोज्छ।
उम्,
अब धेरै एसी हो भने त यता जान नपाए, यता जस्ट ब्लक छ भने यता पनि त जान सक्ने भयो नि त।
अँ,
तर फेरि यदि डबल क्यापेसिटर हो भने यता गए पनि फेरि अर्कोले फिल्टर गरिदिन्छ, यसले पनि छोड्यो भने फेरि अर्कोले फिल्टर गरिदिन्छ, हो कि होइन? त्यसरी अब यो एउटा पार्टको लागि क्यापेसिटर भनेको मिनिमम एउटा र एउटाभन्दा बढी जतिवटा पनि हुन सक्छ, बुझ्नुभयो?
उम्,
त्यही भएर हरेक पार्टमा तपाईँले हेर्नुभयो भने क्यापेसिटर छ नै। अब जुन सामान धेरै छ त्यही त धेरै बिग्रिन्छ नि, होइन?
अँ,
अब जुन सामान युजै भएको छैन त्यो बिग्रिन्छ त? बिग्रिँदैन नि। जे बढी युज हुने सामान पनि क्यापेसिटर हो र बढी बिग्रिने पनि के हो त?
उम्, क्यापेसिटर।
क्यापेसिटर नै। अब बिग्रिन्छ किन? मानव अब यसको पनि भोल्टेज, यहाँ तपाईँले यो क्यापेसिटर कति भोल्टको हुने भयो, यहाँ तपाईँले कति दिइरहेछ? 5 भोल्ट।
5
भनेपछि यो क्यापेसिटर कति भोल्टको हुनु पर्यो?
क्यापेसिटर पाँचकै हुनु पऱ्यो नि।
5 भन्दा अलिकति बढी हुनु पर्यो, हो। त्यति भन्दा नि ठ्याक्क सेम सेम राख्दैन, 5 भोल्ट हो भने ल यो मानव 8 भोल्टको छ, त्योभन्दा अलिकति हाई रेन्ज हुनु पर्यो नि, किनभने त्योभन्दा कुनै बेला भोल्टेज अलिकति बढी पनि त आउन सक्ला। अब 8 भोल्टसम्म त्यसरी राखिदिएको हुन्छ है।
ए,
अब यदि यो भोल्टेज 8 भन्दा नि बढी आइदियो भने के हुन्छ त?
बिग्रिने भयो।
अब त यो क्यापेसिटर त बिग्रिन्छ।
उम्,
भनेपछि भोल्टेज धेरै बढी आयो भने के हुन्छ? क्यापेसिटर बिग्रिन्छ, सर्ट भइदिन्छ, बुझ्नुभयो?
क्यापेसिटर अरू फिल्टर गर्ने क्यापेसिटर हुन्छ नि, तिनीहरू पनि बिग्रिन्छ बढी आयो भने, कि एउटा मात्र बिग्रिने हो?
होइन, जुन पनि बिग्रिन सक्छ, जसले थाम्न सकेन, जुन अलि अब यो एउटा त एउटा फ्याक्टर भनेको भोल्टेज भयो, अर्को मेटेरियल अथवा अर्को कुनै पुरानो जे पनि हुनसक्छ कि।
ए। ए। अँ।
भनेपछि बिग्रिन त जुन अब यहाँ लाइनमा चारवटा छ भने अब एउटा मात्रै बिग्रिन पनि सक्छ, दुईटा बिग्रिनु पनि सक्छ, तिनवटा चारवटै सबै बिग्रिनु पनि सक्छ।
अँ।
भनेपछि यही बिग्रिन्छ भने त्यसरी भन्न मिल्दैन हो।
ए।
जुन पनि बिग्रिन सक्ने भयो। बुझ्नुभयो? अब क्यापेसिटर बिग्रियो भने प्रब्लम चाहिँ के आउँछ?
अब
एउटा क्यापेसिटर बिग्रियो भने के समस्या देखिन्छ? आइसी अथवा पार्ट हो होइन, प्लस लाइन र माइनस लाइनको बिचमा क्यापेसिटर छ कि छैन?
आइसीले काम नगरेको होइन।
अनि माने यो क्यापेसिटर के भइदियो? सर्ट भइदियो, हो, जोडियो, यसको प्लस र माइनस पिन के भयो? जोडियो। अब के हुन्छ? यहाँको 5 भोल्ट डिसी कहाँ जान्छ? आइसीमा जान्छ कि जाँदैन? जाँदैन।
जाँदैन।
अब त यहीँबाट बाटो पायो नि त उसले, यो ठिक हुँदा पो यसले भोल्टेज रोक्थ्यो।
ए
अब यो सर्ट भएपछि भोल्टेज रोक्छ त यसले? रोक्दैन। अब एसी होस् डिसी होस् सबै के भयो त? दुइटै यसैबाट फर्केर यहाँ माइनसमा गयो। पछि यहाँ भोल्टेज गयो त?
ए
गएन। अब यसले काम गर्छ? गर्दैन।
गर्दैन।
भनेपछि क्यापेसिटर सर्ट भयो भने के हुन्छ त? यो पार्टले काम गर्न छोडिदिन्छ।
ए
किन छोड्छ भने यसले हामीले पठाएको भोल्टेज हामीले पठाएको भोल्टेज यहाँ जाँदै गएन, यहाँबाट गएर अनि माइनसमा फर्के पो यसले काम गर्यो त।
क्यापेसिटर हुँदै जाने हो त्यो त होइन।
तर यहाँबाट नगरे यहीँबाट बिचबाटैबाट फर्क्यो भने यसले काम गर्छ त?
गएन, गर्दैन।
गरेन नि। त्यसरी क्यापेसिटरले काम, क्यापेसिटर बिग्रियो भने के हुन्छ त? धेरै जसो सर्टको केस आउँछ। सर्टिङ भनौँ न, कुनै पनि ठाउँ सर्ट भयो भने धेरै त्यसको मेन कारण के हो त? क्यापेसिटर। सर्ट भनेको के हो त? प्लस र माइनस जोडिनु। अब रेजिस्टर मानौ यस्तो छ, रेजिस्टर बिग्रियो भने सर्ट हुन्छ कि हुँदैन? ल यो रेजिस्टर छ मानौ, हो, यसले सर्ट गर्छ कि गर्दैन? यसरी जोड,
रेजिस्टर जोड्यो भने
रेजिस्टर बिग्रियो भने सर्ट हुन्छ कि हुँदैन?
रेजिस्टरले सर्ट
सर्ट भनेको प्लस र माइनस जोडिनु हो कि। अब यो बिग्रियो भने यसको कनेक्सन माइनससँग छ छैन, यो बिग्रियो पनि सर्ट हुन्छ त?
छैन।
हुँदै हुँदैन। सर्ट बिग्रि हुनु भनेको के हो त? जुन दुईटा लाइनको बिचमा छ त्यो बिग्रेर सर्ट हुन्छ, एउटा लाइनमा भएको कुरालाई बिग्रेर सर्ट हुँदैन।
हुँदैन।
बुझ्नुभयो? भनेपछि यो जुन प्यारलली छ, यस्तो कनेक्सनलाई के भनिन्छ? प्यारलल। भनेपछि प्यारलमा जोडिएको कम्पोनेन्ट बिग्रियो भने के हुन्छ? सर्ट हुन्छ। सिरिजमा जोडेको कम्पोनेन्ट बिग्रेर सर्ट हुँदैन।
हुँदैन।
सिरिजमा बिग्रियो भने के हुन्छ? भोल्टेज जाँदैन, यता जाने। भनौँ यो ओपन भइदियो, हो, ओपन भन्नाले यस्तो भइदियो भने अब हामी 5 भोल्ट पठायो भने यहाँ जान्छ त? जाँदैन। ओपन भए पनि काम गर्दैन, तर सर्ट भयो भने काम गरिरहेको छ। यदि यो सर्ट भइदियो भने के हुन्छ? मानव हामीले 5 भोल्ट पठायो, रेजिस्टर हुँदाखेरि मानव यसले 1-2 भोल्ट रोक्थ्यो भने अब 5 को 5 गयो, भोल्टेज रोकेन, बढी भोल्टेज गयो। त्यो त्यसो गयो।
यो 5 भोल्ट नै यहाँ आयो होइन, अनि बिग्रिने चान्स
अब बिग्रिनु भन्नाले तातिन्छ, चाहिने भन्दा बढी भोल्टेज आयो नि त भने के हुन्छ?
तात्नुहुन्छ। ए
हिट हुन्छ। तर यो सर्ट हुने चान्सेस हुँदैन, यो रेजिस्टर प्रायः सर्ट हुन्छ।
ए
यो बिग्रियो भने के हुन्छ? यस्तो ओपन हुन्छ कि, ओपन भयो भने के भयो त? भोल्टेज जाँदै गएन, अनि काम गर्न छोड्यो। त्यसरी थाहा हुन्छ। अनि यो रेजिस्टर चेक गर्नु त थाहा छ, यदि त्यसलाई चेक गर्ने, यदि भ्यालु देखाएको छैन भने के हो त? ओपन हो। अनि यसलाई के गर्ने? अर्को रेजिस्टर हालिदिने, अथवा यसरी जोडिदिए पनि भयो। जोड्दाखेरि के हुन्छ? काम गर्छ, तर लाइफ चाहिँ घट्छ। किनभने यसले भोल्टेज पहिला यो हुँदा त भोल्टेज रोकेर पठाउँथ्यो नि त, अब भोल्टेज नरोकेपछि के भयो त? बढी भोल्टेज गयो, अनि त्यसले गर्दा काम चाहिँ त्यो यसको पर्फर्मेन्स के हुन्छ? कम हुन्छ, अथवा लाइफ पनि के हुन्छ? कम हुन्छ। बुझ्नुभयो? थाहा भएन नि क्यापेसिटरको मेन काम भनेको के रहेछ त? पछि क्यापेसिटरको मेन युज काम के भयो? एउटा फिल्टर गर्ने, अर्को के काम गर्छ त्यसले? केही भोल्टेजलाई स्टोर पनि गर्छ यसले, केही डिसी भोल्टेजलाई के गर्छ? स्टोर गर्छ। यदि यहाँबाट हामीले भोल्टेज पठाउँछौँ नि, पठाएको भोल्टेज के हुन्छ त? आइसी अथवा पार्टलाई पठायो होइन, पठाएको भोल्टेज मानौँ 5 भोल्ट पठायो, अनि भोल्टेज यहाँ जानुभन्दा पहिला के हुन्छ? यसमा भोल्टेज केही भोल्टेज जम्मा हुन्छ। कति जम्मा हुन्छ त? हामीले 5 पठायो भने कति जति जम्मा हुन्छ यसमा?
केही मात्रामा भन्नाले कति पर्सेन्ट?
एकदम थोरै, 0.000 एकदमै थोरै।
ए
त्यो भनेको काम नलाग्ने भन्नाले एकदमै थोरै हुन्छ, धेरै हुँदैन। अब धेरै मानव 4-5 वटा क्यापेसिटर भने सबैले थोरै थोरै गर्दाखेरि के भयो? त्यो चाहिँ धेरै जस्तो भयो नि त। कुनै बेला के हुन्छ, यसले हामीले पठाएको भोल्टेज घट्यो भने यहाँ जुन जम्मा भएको भोल्टेज हुन्छ नि, हो त्यसलाई गइदिन्छ। यसले भोल्टेज ब्यालेन्स गर्ने काम पनि गर्यो।
ए
यसले के गर्छ? केही भोल्टेजलाई स्टोर गर्छ र चाहिएको बेला के गर्छ त?
स्टोर गरेर पठाउनु पनि अब सप्लाई गर्ने काम
चाहिएको बेला यसले के गर्छ? त्यो भोल्टेजलाई सप्लाई पनि गर्छ। बुझ्नु त? यो हो मेन क्यापेसिटरको काम। अब रेजिस्टरको भ्यालुलाई के भनिन्छ? रेजिस्टान्स। जस्तै क्यापेसिटरको भ्यालुलाई के भन्ने?
निश्चय।
क्यापेसिटान्स।
क्यापेसिटेन्स भनेपछि
क्यापेसिटरको भ्यालुलाई के भनिन्छ?
क्यापेसिटेन्स।
क्यापेसिटान्स। क्यापेसिटान्स भनेको क्यापेसिटरको मान हो। कुनै पनि क्यापेसिटरको मान कति छ त, त्यो मानलाई के भनिन्छ त? क्यापेसिटान्स भनिन्छ।
क्यापेसिटेन्स।
केमा नाप्ने यसलाई? यसलाई जस्तै रेजिस्टान्सलाई ओममा नापिन्छ, क्यापेसिटान्सलाई केमा नापिन्छ?
फ्याट फ्याराड।
फेराड, फेराड एफमा नापिन्छ। तर क्यापेसिटान्स भनेको एकदम कम हुन्छ। रेजिस्टान्स भनेको त ohm, kilo ohm, mega ohm, धेरै हजार गुणा बढी त्यस्तो भयो नि त हैन। तर क्यापेसिटरको मान त्यस्तो धेरै हुँदैन। मान भनेको यो भोल्टेज रोक्ने, भोल्टेज स्टोर गर्ने छ नि त। कति यसले स्टोर गर्छ? एकभन्दा बढी गर्छ कि कम गर्छ?
कम गर्ने हो।
एकभन्दा कम हो भने त 0. एकदमै कम हो कि होइन। त्यही भएर यसको क्यापेसिटान्स पनि के हुन्छ त? प्राय लेस देन 1 नै हुन्छ। अब एकभन्दा कमलाई के भन्ने त? एकभन्दा बढीलाई त एकभन्दा हजार गुणा बढी भयो भने किलो, त्योभन्दा नि हजार गुणा बढी भयो भने मेगा भनिन्छ भने एकभन्दा हजार गुणा सानो भयो भने के भन्ने त्यसलाई?
के ओम भन्ने?
1 ओम त युनिट भयो होइन।
ए त्यो त
अब एकभन्दा हजार गुणा कुनै कुरा सानो हो भने त्यसलाई के भनिन्छ? मिली भनिन्छ।
मिली।
बुझ्नुभयो? मिली भनेको सानो एम, मेगा भनेको ठुलो एम होइन, क्यापिटल एम, मिली भनेको के हो? Small M. अब एक मिली भन्दा पनि हजार गुणा सानो भयो भने त्यसलाई के भन्ने?
एक मिली सानो भने माइक्रो।
माइक्रो, माइक्रो हो। यसलाई यस्तो म्यु, यो चिन्हलाई के भनिन्छ? म्यु, म्युले जनाइन्छ अथवा यु जस्तो चिन्ह भयो म्यु हो। अब म्यु भन्दा पनि एक माइक्रो भन्दा पनि सानो भयो भने त्यसलाई के भन्ने? एक माइक्रो भन्दा पनि हजार गुणा सानो भयो भने के भन्ने?
मोनो।
न्यानो।
न्यानो। न्यानो ए।
न्यानोलाई के जाने? एनले जनाउने हो। एक न्यानो भन्दा पनि हजार गुणा सानो भयो भने त्यसलाई के भन्ने? पिको। पिकोलाई पीले जनाइन्छ। बुझ्नुभयो? भनेपछि यो यसको मान केमा हुन सक्छ? एकभन्दा कम हुन्छ। एकभन्दा कम भनेपछि कि त मिली फेराड, कि त माइक्रो फेराड, कि त न्यानो फेराड। फेराड किनभने यसलाई फेराडमा नापिन्छ।
नापिन्छ।
अब रेजिस्टान्स भएको भए ओम हुन्थ्यो होइन, यो फेराड भएकोले के भयो त? मिली फेराड हो, अथवा माइक्रो फेराड अथवा न्यानो फेराड अथवा पिको फेराड हो, यसरी हुन्छ। इक्जाम्पलको लागि अब यो पनि क्यापेसिटर हो। कम्प्युटरमा चाहिँ यस्तो टाइपको क्यापेसिटर हुन्छ। अब यहाँ हेर्नुहोस्, यो केही लेखिरहेको छ, कति लेखिरहेको छ?
देखिरहेको छ। अब अगाडि
1200 माइक्रो युएफ, you जस्तो चिन्ह छ कि छैन? यु भनेको के हो त? माइक्रो। त्यसको भ्यालु कति भयो त?
माइक्रोफेराड,
1200 माइक्रो फेराड।
1200 माइक्रोफेराड भन्नुहुन्छ।
बुझ्नुभयो?
अनि 6 भोलो अगाडिको
भन्नाले माइक्रो भन्नेलाई के भयो त? एकभन्दा सानो भयो कि ठुलो भयो?
माइक्रो सानो भयो।
कति गुणा सानो? एकभन्दा हजार गुणा सानो कि त्योभन्दा नि अझै सानो?
माइक्रोफेराड भनेपछि मिली
एकभन्दा हजार गुणा सानोलाई मिली भनिन्छ। मिली भन्दा नि अझै त्यो हजार गुणा सानो भयो नि त। माइक्रो भनेपछि एकभन्दा अझै हजार भन्दा नि अझै हजार गुणा सानो भयो।
हजार।
बुझ्नुभयो? पछि धेरै जसो क्यापेसिटरको भ्यालु केमा हुन्छ त? माइक्रोमा हुन्छ। अब यति ठुलो क्यापेसिटरको भ्यालु माइक्रोमा छ भने यो सानोहरूको केमा होला त? यिनीहरूको भ्यालु केमा होला?
न्यानो भन्नाले अरू के छ?
पिकोमा हुन्छ।
पिकोमा हुन्छ।
यिनीहरूको भ्यालु के हो त? पिको, पिएफ हो।
पिको फेराड भन्ने।
पछि कसैले तपाईँलाई अब यो पिएफहरू भन्यो भने के बुझ्नु पर्यो? सानो सानो क्यापेसिटर, पिएफ क्यापेसिटर पनि भन्छ है कसैले बोलचालको भाषामा।
ए ए
पिएफ क्यापेसिटर भनेपछि त्यो जोगिनु भएन। पिएफ भन्नाले धेरै मान एकदम कम भएको क्यापेसिटरलाई के भन्ने? पिएफ भन्ने।
ए
यिनीहरू के हो त? माइक्रो क्यापेसिटर हो, माइक्रो फेराडमा क्यापेसिटी भयो। अब यता हेर्नु, क्यापेसिटर रिप्लेस गर्दाखेरि हामीले यो भ्यालु मात्रै मिलाएर भएन, किनभने यसको भोल्टेज पनि मिलाउनु पर्यो। यहाँ कति भोल्ट लेखिरहेछ? 16 भोल्ट लेखिरहेछ कि छैन?
16 भोल्ट।
तपाईँले माने यो बिग्रियो, यो रिप्लेस गर्दाखेरि यो चाहिँ 1200 सेम हालिदिनु भयो। अब 16 भोल्टको ठाउँमा 10 भोल्टको हालिदिनु भयो भने मिल्छ? मिल्दैन, किनभने 16 भोल्ट भन्नाले यसमा के हुन्छ त? त्यही रेन्जमा भोल्टेज 10, 12 भोल्ट, 14 भोल्ट त्यस्तो आउने ठाउँमा यो 16 भोल्ट हालेको हो कि होइन? जस्तै 12 भोल्ट आयो भने के हुन्छ त? 12 नहालेर 14, 16, 18 त्यसो भोल्टेज हालिदिएको हुन्छ। पछि तपाईँले के गर्नु पर्यो? भोल्टेज चाहिँ मिलायो, भोल्टेज पनि जति छ त्यति नै हाल्नु पर्यो।
त्यति नै हाल्नु पर्यो,
त्योभन्दा कम भोल्टेज हाल्यो भने के हुन्छ त? बिग्रिने चान्स बढ्छ।
बढी हुन्छ।
किनभने त्यो जस्तै मानव अब यो 12 भोल्ट आउने हो, तपाईँले 10 भोल्टको हाल्नुभयो भने के हुन्छ, त्यतिखेर बिग्रियो नि, त्यो क्यापेसिटर म्याचै भएन।
चल्नु त चल्छ तर बिग्रिन्छ बढी। ए
तर 12 भोल्टको 12 भोल्टको हाल्यो भने त्यो पनि त्यो चाँडो बिग्रिन्छ, अलिकति भोल्टेज बढ्ने बित्तिकै फ्याट्ट भइहाल्यो होइन। 14 भोल्टको हाल्यो भने केही दिन काम गर्न सक्ला, 16 भोल्टको हाल्यो भने अब यो क्यालकुलेसन गरेरै हालेको हुन्छ। सकेसम्म हामीले के गर्ने, जति मानको छ नि यो त्यति मानकै अर्को राखिदिने, कम नराख्ने, बरु बढी हाल्दा ठिकै हो होइन, तर बढी पनि सकेसम्म नहाल्ने। बढी हाले पनि के हुन्छ, अलिकति बढी हाल्न सक्नुहुन्छ, 1 भोल्ट 2 भोल्ट बढी हालेर हाल्न सक्नुहुन्छ। अथवा घटी हाले पनि के हुन्छ, 1 भोल्ट 2 भोल्ट जति घटी हाल्न सकियो, नमिल्ने चाहिँ होइन। पाएन भने त्यो केसमा, तर पायो भने त्यो घटी बढी किन हाल्ने, जस्तो जति छ त्यति नै हाल्ने, बुझ्नुभयो?
यो पनि क्यापेसिटर नै हो।
यो सबै क्यापेसिटर सबै मोडल।
ए
अब यो पिएफको के छ त, यसमा न भ्यालु छ न भोल्टेज। अब यसको के गर्ने, यो चेन्ज गर्दा के गर्ने, यसमा त ल हामीलाई भ्यालु पनि थाहा भयो, भोल्टेज पनि थाहा भयो, ठ्याक्क त्यो जे छ त्यो निकालेर अर्को त्यही साइजको त्यही अर्को बोर्डबाट निकालेर राखे पनि भयो, किनेर राखे पनि भयो।
चेक गर्दा
तर यो यसको केसमा के गर्ने त, यिनीहरू
न मल्टिमिटरबाट चेक गर्ने होइन,
मल्टिमिटर चेक गरेर थाहै हुँदैन। मल्टिमिटरमा जस्तै अब रेजिस्टरको लागि त भ्यालु पनि थाहा हुन्छ, तर बिग्रेको केसमा कहाँ मल्टिमिटरले के भ्यालु दिन्छ? कुनै पनि कुरा बिग्रियो भने मल्टिमिटरले भ्यालु देखाउँछ त?
बिग्रियो भने त देखाउँदैन।
देखाउँदैन, देखाउँदै देखाउँदैन। तर मल्टिमिटरले नाप्न पनि मिल्दैन यसको भ्यालु होइन, र मल्टिमिटरले देखाउँदैन बिग्रेको भने के गर्ने त? अब यो यसको लागि के गर्ने, यसको साइज हेर्ने, यो जुन साइजको छ नि त्यही साइजको हालिदिने, यो जहाँबाट जुन बोर्डबाट हाले पनि हुन्छ होइन, त्यो सेम साइज।
साइज हेर्ने।
यसमा चाहिँ भोल्टेजको खासै मिनिङ हुँदैन, यसको साइज मात्रै मिलाए पुग्यो, बुझ्नुभयो?
ए
भनेपछि साइज योभन्दा ठुलो पनि गर्ने होइन, सानो पनि गर्ने होइन। ठुलो सानो गर्नु छ भने सकेसम्म सेम सेम हाल्ने, अलिकति तलमाथि भएर त के फरक परेन। तर यसको ठाउँमा मानौँ हामीले एकदम सानो यो क्यापेसिटर लगेर हालिदियो भने के हुन्छ, मिल्छ त?
मिल्दैन।
मिल्दैन नि, यो साइजै फरक छ। यसको ठाउँमा हामी यो चाहिँ हाल्न मिल्यो, तर चाहिँ यो ठाउँमा यो चाहिँ हाल्न मिलेन,
यो छुट्टै छुट्टै पाउँछ कि यो पार्टबाट झिकेर?
यो पाउँदैन। यो तपाईँले त्यो बोर्डबाट निकालेर राख्नुपर्ने हुन्छ, अर्को बोर्डमा हालेर निकालेर राख्ने, बुझ्नुभयो?
ए ए ए
क्यापेसिटर चेन्ज गर्दा हामीले के हेर्नुपर्ने रहेछ त, यसको भ्यालु र क्यापेसिटर रिप्लेस गर्दा हामीले के हेर्नु पर्यो, क्यापेसिटर रिप्लेस गर्दा के गर्ने,
साइज हेर्नुपर्ने रहेछ। यसको भ्यालु हेर्ने,
same value Same voltage.
same size.
यो कुन क्यापेसिटरको केसमा, यो भ्यालु प्रिन्टेडको केसमा, भ्यालु प्रिन्टेड सरी भ्यालु printed होइन, पोलर क्यापेसिटरको केसमा। अब नन पोलर हो भने के गर्ने, नन पोलर हो भने सेम साइज। किन सेम साइज किन? किनभने यसको हामीलाई यो रिडिङहरू के पनि थाहा छैन, भनेपछि यसको हामीले के गर्ने, साइज मात्रै मिलाएर फेर्न पनि सकियो, बुझ्नुभयो? अब अर्को के गर्न सकिन्छ, यता हेर्नुहोस्, यो इम्पोर्टेन्ट हो कि यो बुझेन भने तपाईँले बनाउन सक्नुहुन्न, यो राम्रोसँग बुझ्नुपर्छ। यो क्यापेसिटर बिग्रियो, यो सर्ट भयो भने के हुन्छ, यसले यहाँको भोल्टेजलाई यहीँ पठाइदिन्छ, यहाँ भोल्टेज जान पाउँदैन। अनि यसलाई हामीले निकालिदियो भने के हुन्छ, यसलाई हामीले रिमुभ गरिदियो, निकालेर छोडिदियो भने के हुन्छ, काम गर्छ कि गर्दैन?
कसलाई यसले निकालेर काम गर्दैन,
यसलाई निकालिदियो गर्छ किन गर्दैन? यसलाई निकालेपछि यो सर्ट भइराख्दा के भयो, यताको भोल्टेज यहाँ माइनसमा गइरहेको थियो भने यो निकालिदिएपछि त सर्ट हट्यो नि, हटेपछि अब यता यो भोल्टेज कहाँ गयो, यहाँ गयो, तर फिल्टर भएन। पछि यसले काम गर्छ, काम नगर्ने होइन, काम त गर्छ, तर फिल्टर चाहिँ भएन।
फिल्टर भएन।
फिल्टर भएन भने चाँडो बिग्रिन सक्छ, तर काम चाहिँ गर्छ। चाहिँ प्रायः बनाउने मान्छेले के गर्छ, यो बिग्रियो, यस्तो बिग्रियो भने निकालेर फालिदिन्छ, ल भयो। तर हामीले त्यस्तो गर्नुभन्दा सकेसम्म के गर्ने, रिप्लेस गर्ने। पछि यो बिग्रियो भने यसको सोल्युसन के हो त?
रिप्लेस नै हो।
राम्रो सोल्युसन भनेको रिप्लेस हो। तर यदि पाएन कुनै केसमा भने के गर्ने, निकाले पनि काम गर्छ, बुझ्नु त?
ए
यसलाई नराख्दा पनि काम चाहिँ गर्छ, तर सकेसम्म के गर्ने, रिप्लेस गर्न ट्राई गर्ने।
रिप्लेस गर्ने।
किन रिप्लेस गर्यो भने त पहिला जस्तै भयो नि त। अब रिमुभ गर्दा के हुन्छ, कुनै बेला काम नगर्नु पनि सक्छ। यदि यो क्यापेसिटरको भ्यालु धेरै हो, ठुलो हो क्यापेसिटर हो भने चाहिँ रिमुभ गर्दा कस्तो, भेरी स्मल, यो क्यापेसिटर एकदमै सानो छ, एकदमै सानो छ भने त्यसलाई के गर्ने, रिमुभ मात्रै गरे पनि हुन्छ, किन सानोको मान पनि थोरै हुन्छ, त्यो निकाल्दा पनि खासै त्यस्तो डिफरेन्स गर्दैन। तर ठुलो हो भने के गर्ने, रिप्लेस नै गर्ने। बुझ्नुभयो? यदि साइज एकदम लार्ज छ हो अथवा मान बढी छ भने के गर्ने, रिप्लेस नै गर्ने, एनी हो रिप्लेस नै गर्ने। तर एकदमै सानो छ भने के गर्ने होइन, त्यसलाई रिमुभ मात्रै गरेर, किनभने सानो तपाईँले जोड्न पनि गाह्रो हुन्छ, भनेपछि त्यसलाई निकालिदिने छोडिदिने, सल्भ हुन्छ।
रिमुभ गरिदिने। हो।
बुझ्नु? अब क्यापेसिटरको टाइपहरू कति टाइपको हुने भयो त? टाइप अफ क्यापेसिटर कति टाइपको हुन्छ त?
पाँच हुन्छ।
मेन तिन टाइपको, मेन चाहिँ दुई टाइपको हुन्छ, तिन नै टाइप भन्नाले एउटा के भयो, पोलर क्यापेसिटर।
पोलर।
पोलर भनेको प्लस माइनस छुट्टिएको, जुन क्यापेसिटरको प्लस माइनस छुट्टिएको हुन्छ त्यसलाई के भन्ने, प्लस र माइनस पिन छुट्टिएको क्यापेसिटरलाई के भन्ने, पोलर भन्ने है।
पोलर क्यापेसिटर भयो।
प्लस माइनस कसरी छोड्ने, जस्तै पोलर भनेको यस्तो, यो ठुल्ठुलो क्यापेसिटर जुन हेर्नुभयो नि होइन, यो के हो त, पोलर हो। अब प्लस कुन हो त, यसको
प्लस यो त सेतो भयो।
लेखेकै छ नि होइन, जता सेतो चिन्ह बनाएको छ, जता चिन्ह बनाएको छ त्यो प्लस, जता चिन्ह छैन त्यो के हो, माइनस।
प्लस
भनेपछि यसको बडी कस्तो कलरको छ, बडीको कलर कस्तो छ,
कालो कलर, कालो सेतो छ दुई भयो।
भनेपछि पुरै बडी कस्तो छ, बडी चाहिँ
कालो कालो
कालो भयो होइन, यता के हुने भयो, सेतो हुने भयो।
सेतो
जता सेतो छ त्यो पिन के हो, प्लस, र अर्को पिन के भयो त, माइनस।
माइनस।
अब जोड्दा यो जस्तो थियो त्यस्तै जोड्नु पर्यो प्लसमा। अब यता फर्काएर जोडिदियो भने के हुन्छ, काम गर्दैन। अब यो पनि क्यापेसिटर हो,
यो
र यो पनि पोलर क्यापेसिटर नै हो। भनेपछि धेरै जस्तो चाहिँ यस्तो हुन्छ, कालो र सेतो। कुनै कुनै बेला के हुनसक्छ, यस्तो टाइपको नि हुनसक्छ। यो कस्तो हो,
भिजिबल भन्छ
पोलर, कस्तो पुरै बडी कस्तो कलरको छ, येल्लो, पहेँलो छ कि छैन।
येलो कलर।
अनि यतातिर के छ, खैरो, ब्राउन। जता चिन्ह छ त्यो प्लस, जता चिन्ह छैन त्यो चाहिँ के हो,
ब्राउन त ब्राउन भन्नुभयो नि, ब्राउन आएको।
यता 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 यो चिन्ह कस्तो छ, ब्राउन छ नि होइन, खैरो टाइपको चिन्ह छ कि छैन।
ए त्यो त प्लस भयो होइन, माइनस।
जता चिन्ह हो त्यो के हो, प्लस, जता चिन्ह छैन त्यो के हो त, माइनस। अब यिनीहरूमा नि भ्यालु लेखेको छ, यहाँ माथि हेर्नुभयो भने के न केही भ्यालु चाहिँ लेखेको हुन्छ। यो चेन्ज गर्दा के गर्ने, यसको भ्यालु मिलाएर चेन्ज गर्ने, तर यिनीहरू चेन्ज गर्दा साइज मिलाएर चेन्ज गर्ने।
यो पनि यसै तुलनामा क्यापेसिटर यही नै हो, सेम सेमै हो।
ए सेम हो, सेम हो।
ए
पोलर त्यसलाई यो पनि पोलर, त्यो पनि के हो त, पोलर नै हो।
ए ठिक छ।
बुझ्नुभयो? अब यसलाई चेक गर्ने तरिका के हो त, कसरी चेक गर्ने? अब म मिटरले यसको भ्यालु देखाउँदैन,
ए धेरै भएर हो नि।
धेरै मिटरमा त्यस्तो फेसिलिटी धेरै पनि भएर नाप्न त सकिन्छ। यहाँ हेर्नु, तर यहाँ हेर्नु, एफ लेखिरहेको छ कि छैन? एफ भनेको फेराड होइन। भनेपछि क्यापेसिटरको भ्यालु हामी यसमा नाप्न सक्छौँ। कति छ त स्टार्टिङ यसको रेन्ज यो कालो जति, यो कति छ
200 माइक्रोफेराड हुन्छ।
माइक्रोफेराड, कति छ 20 न्यानो, 2 न्यानो हो, अनि के अरे 2 माइक्रो, 20 माइक्रो, 200 माइक्रो।
20 न्यानो।
अब त्यसको अघि हेर्दा यसको कति थियो, 1200 माइक्रो। अब यसले नाप्न मिल्छ त मिटर?
मिलेन।
मिल्दैन, किनभने यसको क्यापेसिटी के छ, बढी छ। नाप्ने तरिका त्यही हो, अब यसलाई राख्ने होइन, अब त्यहाँ जति हो त्यति दिन्छ। तर यो ठिक नाप्नु हामीले जरुरी छैन। किन छैन भने हामीले भ्यालु पत्ता लगाउनु जरुरी, भ्यालु पत्ता लगाएर काम छैन। हामीले के गर्ने, यो ठिक हो कि होइन त्यो चेक गर्नु पर्यो।
हो थाहा पाउनु।
त्यो ठिक हो कि होइन भनेर चेक गर्नलाई के गर्ने, बिप मोडमा राख्ने, यसलाई बिप मोडमा राखेर चेक गर्ने।
ए
बिप मोडमा राखेर चेक गर्दाखेरि अब यदि यो सर्ट हो भने के हुन्छ, मल्टिमिटरलाई बिप मोडमा राखेर चेक गर्ने होइन। अनि यो सर्ट भएको भने के हुन्छ, यसले बिप दिन्छ कि दिँदैन हो। भनेपछि मल्टिमिटरले बिप दियो भने यसको मतलब के भयो, दुइटै खुट्टा जोडियो, जोड्यो भने बिप दिन्छ। अनि बिप दिने भने के बुझ्नु पर्यो, मल्टिमिटरले बिप दियो भने क्यापेसिटर के हुन्छ, सर्ट हो।
बिप दियो भने सर्ट है।
बिप दियो भने बिप भनेको जोडिनु के, दुइटै खुट्टा जोड्यो भने के हुन्छ, मल्टिमिटरले बिप दिन्छ। अब यो जोडिनु भनेको सर्ट हुनु हो कि होइन, दुइटै खुट्टा जोडिनु त हुँदैन, जोड्यो भने कामै गरेन नि।
ए
र यसले के गर्नुपर्छ? भ्यालु दिनुपर्छ। भ्यालु दियो भने के मान्ने? ओके। मल्टिमिटरले भ्यालु दियो भने चाहिँ ठिक हो, तर भ्यालु नदिएर के दियो? बिप दियो भने के हुन्छ त? खराब हुन्छ।
यसमा यो साउन्डमा लाग्छ नि, त्यसमा पनि भ्यालु दिन्छ त?
दिन्छ।
दिन्छ? ए, त्यसो भने त ठिकै रहेछ त।
यो त्यही राखेर भ्यालु भन्नाले यसको कति मान हो त्यो दिने होइन कि एनी जुनसुकै भ्यालु पनि दिन सक्छ। यसलाई चेक गर्दा कहाँ राख्नु पर्यो, के गर्नु पर्यो? मल्टिमिटरलाई कहाँ राख्ने?
बिप मोडमा राख्नु पऱ्यो होइन?
मल्टिमिटरलाई बी अथवा यसलाई कन्टिन्युटी पनि भन्छ है। कन्टिन्युटी भन्यो भने त्यही बुझ्नु पर्यो। कन्टिन्युटी मोडमा राखेर चेक गर्दा के दिनु पर्यो?
बिप
भ्यालु आएमा,
भ्यालु
भ्यालु कति आउनु पर्यो त? जति आए पनि हुन्छ कि होइन?
जति आए पनि हुन्छ भन्नु।
भ्यालु भनेको 200 देखि लिएर लगभग 200 देखि लिएर लगभग तपाईँको 1200 जति भ्यालु आउँछ। भ्यालु आएमा चेक गर्दा भ्यालु दिएमा ठिक हुन्छ, बुझ्नु? तर के गर्यो, भ्यालु कम दियो मानौँ हो, भ्यालु मानौँ कति 10 देखि लिएर 150 दिएमा के हुन्छ?
खराब छ भन्ने।
लिकेज। पुरै सर्ट होइन होइन, तर त्यस्तो के भन्छ लिकेज अर हाफ सर्ट, त्यसलाई के भन्छ? भ्यालु कम आयो भने के हो त? त्यो काम गर्छ तर त्यसले राम्रोसँग काम गरेन हो। भनेपछि डिसीएलहरू डिसी रोक गर्ने हो नि त, भनेपछि पुरै डिसी नरोकेर अलिकति डिसी माइनसतिर पनि पठाइदियो, अनि उता पनि दुईतिर डिसी पठायो भने त्यो के भयो? त्यो लिकेज भयो। अब सर्ट भएको भए त पुरै डिसी नै पठाउँथ्यो, तर यसले डिसी रोक्यो तर पुरै डिसी चाहिँ रोकेन, अलिअलि डिसी के भयो त्यहाँबाट पास पनि भइरहेछ भने त्यो भयो, त्यसलाई के भन्छ? लिकेज अथवा हाफ सर्ट भनौँ न। कुनै पाइपमा भनौँ अलिकति सानो पाल पाऱ्यो भने के हुन्छ? र पानी यहाँबाट गयो भने के हुन्छ? यता पनि जान्छ यता पनि जान्छ कि जाँदैन हो। त्यो कन्डिसनलाई के भनिन्छ? लिकेज अथवा हाफ सर्ट। भनेपछि भ्यालु कम आयो भने के बुझ्ने? त्यो भनेको लिकेज हो। अब यस्तो भयो भने के हुन्छ? ब्याकअप कम हुन्छ हो, किनभने अब ब्याट्रीले त बढी दिनु पऱ्यो नि त, त्यो पार्टलाई पनि दिनु पऱ्यो, अनि त्यो उसबाट लिकेज ब्याकअप चाहिँ घट्छ। र बिप दियो भने के हुन्छ? बिप दिएमा के गर्ने?
सर्ट भएको भन्ने होइन।
बिप दियो भने त सर्ट भयो, हो, पुरै खराब भयो। बिप दियो भने के बुझ्ने त?
बिप पनि दिने, त्यसमा त्यो भ्यालु पनि दिने हुन्छ।
हो, बिप पनि दिन्छ, हुन्छ। यो लो भ्यालु भनेको बिप पनि दिन्छ हो, 10 20 30 त्यस्तो देखायो भने त्यो सँगसँगै के हुन्छ?
ए
बिप पनि आइरहन्छ। त्यस्तो भयो भने लिकेज, त्यसले काम पनि गर्छ तर बढी भोल्टेज फालिरहन्छ। त्यस्तोलाई पनि सकेसम्म रिप्लेस गर्दा रे हाम्रो, नभए त्यो ब्याकअपहरू त्यो प्रब्लम चाहिँ क्रिएट गर्यो
खासै ल्यापटपहरू त्यस्तो चार्ज नटिकने भनेर त्यस्तै भएर हो, ल्यापटपको चार्जर टिकाउँदैन नि, त्यस्तै कारणले होला।
के अरे त्यो बढी भोल्टेज जान्छ, लिकेज हुने बित्तिकै बढी जान्छ, अनि त्यसले गर्दाखेरि डिभाइसको लोड बढ्यो नि त। अब जति दिनु पऱ्यो त्योभन्दा बढी दिनु पऱ्यो भने के हुन्छ? जो दिने डिभाइस हो त्यसको पावर पुगेन भने त्यो छिटै बिग्रिन सक्छ। सर्ट हो भने चाहिँ जस्तै सर्ट कसरी हुन्छ, मानव चार्जिङमा सर्ट हो भने ल्यापटप हामीले जोड्ने बित्तिकै के भयो? ल्यापटपको बत्ती निभ्यो हो, त्यो भनेपछि के भयो? लिकेज भयो, सर्ट भयो भन्ने बुझिन्छ हो। ल्यापटपको त्यो चार्जरहरू तात्तिने धेरै, त्यो भनेको लिकेज। किनभने चाहिने भन्दा बढी दिनु पऱ्यो भने के हुन्छ? तात्तिन्छ। ठिक छ, बुझ्नुभयो? एउटा टाइप के भयो? पोलर कैपेसिटर। अर्को टाइप के हो त? नन पोलर। सेकेन्ड टाइप भनेको नन पोलर क्यापेसिटर। साथीहरू, भिडियो कस्तो लाग्यो त? मन परेको भए लाइक गरौँ न, र फेसबुकमा सेयर गर्न सकिन्छ भने सेयर पनि गरौँ। तपाईँको साथीहरूले नि थाहा पाएर यसबाट लाभ लिनुहुनेछ नि त। नलेज जति बढाए सेयर गरे त्यति बढ्छ रे हो। र यदि तपाईँले कुनै कुरा भिडियोमा भनेको कुनै कुरा तपाईँले बुझ्नुभएको छैन भने तल भिडियोको तल कमेन्ट बक्स छँदैछ, त्यसमा लेखेर पोस्ट गर्नु न, त्यसको तपाईँको रिप्लाई।